2082 सालको प्रतिनिधि सभा चुनावमा मतदाता मात्रै होइन, उम्मेद्वार नै भोटको दिन अलमलमा छन्। कारण सरल छ, थुप्रै हेभीवेट नेता र चर्चित अनुहारहरू उम्मेद्वार बनेको निर्वाचन क्षेत्र र उनीहरूको मतदाता नामावली फरक फरक ठाउँमा छ। नतिजा, प्रचारमा दिनरात दौडधुप गर्ने नेताहरू भोट हाल्ने दिन भने आफ्नै क्षेत्रमा भोट हाल्न पाउँदैनन्। चुनावी भाषामा यसलाई अब धेरैले व्यङ्ग्यमा टुरिस्ट उम्मेद्वार भन्न थालेका छन्। यो सूची हेर्दा राजनीति स्थानीय प्रतिनिधित्व भन्दा पनि सुरक्षित सिट र व्यक्तिगत रणनीति चलिरहेको झल्को दिन्छ। म तपाईँको क्षेत्रको उम्मेद्वार भन्ने नेताले आफ्नै मत भने अर्को जिल्लामा हाल्ने अवस्था बनेको छ। यही विरोधाभासले 2082को चुनावलाई थप रोचक मात्रै होइन, अलिक हास्यास्पद पनि बनाएको छ। प्रधानमन्त्री दावेदारदेखि चर्चित अनुहारसम्म। एमालेबाट प्रधानमन्त्रीका दावेदार केपी ओली झापा 5बाट उम्मेद्वार भए पनि मतदाता नामावली भक्तपुर 2मा छ। अर्थात् झापामा भोट माग्ने ओलीले आफ्नो मत भक्तपुरका लागि छुट्याएका छन्। यस्तै बालेन शाह झापा 5का उम्मेद्वार भए पनि मतदाता काठमाडौँ 2मा छ। गगन थापा सर्लाही 4का उम्मेद्वार बनेका छन्। उनको पनि मतदाता नामावली काठमाडौँ 4मा छ। हरेक चुनावमा निर्वाचन क्षेत्र फेर्ने प्रचण्डको त रेकर्ड नै भइसक्यो। उनी यो पटक रुकुम पूर्वका उम्मेद्वार हुन्, तर मतदाता नामावली चितवन 3मा छ। टुरिस्ट उम्मेद्वारको बढ्दो ट्रेन्ड। रासोपा सभापति रवि लामिछाने चितवन 2बाट उम्मेद्वार भए पनि मतदाता नामावली काठमाडौँ 3मा छ। उपेन्द्र यादव सप्तरी 3बाट उम्मेद्वार छन् भने मतदाता नामावली मोरङ 5मा छ। नारायण काजी श्रेष्ठ सर्लाही 3बाट उम्मेद्वार छन्, तर उनको मतदाता नामावली गोर्खा 2मा छ। यी उदाहरणले देखाउँछ, दलले जहाँ सुरक्षित ठान्छ त्यही उम्मेद्वार, मतदाता नामावली जहाँ छ त्यही मत। क्षेत्र र मतदाता बीचको भावनात्मक सम्बन्ध कागजमै सीमित जस्तो देखिन्छ। कङ्ग्रेस एमालेदेखि नयाँ दलसम्म एउटै समस्या। कङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेल उम्मेद्वार काठमाडौँ 5, मतदाता नामावली तनहुँ 2। शेखर कोइराला उम्मेद्वार मोरङ 6, मतदाता नामावली मोरङ 4। मिनेन्द्र रिजाल उम्मेद्वार मोरङ 2, मतदाता नामावली मोरङ 4। महालक्ष्मी उपाध्याय डिना उम्मेद्वार मकवानपुर 1, मतदाता नामावली मकवानपुर 2। विनोद चौधरी उम्मेद्वार नवलपरासी 1, मतदाता नामावली नवलपुर 1। शङ्कर भण्डारी उम्मेद्वार तनहुँ 2, मतदाता नामावली तनहुँ 1। अमरसिंह पुन उम्मेद्वार बाँके 3, मतदाता नामावली रोल्पा। एमाले भानुभक्त ढकाल उम्मेद्वार तेह्रथुम, मतदाता नामावली मोरङ 3। जुली महतो उम्मेद्वार धनुषा 3, मतदाता नामावली धनुषा 4। वासुदेव घिमिरे उम्मेद्वार रूपन्देही 3, मतदाता नामावली रूपन्देही 2। प्रमोद यादव उम्मेद्वार रूपन्देही 4, मतदाता नामावली रूपन्देही 2। माओवादी देवेन्द्र पौडेल उम्मेद्वार पूर्वी नवलपरासी 2, मतदाता नामावली बागलुङ 1। नेकपा यशोदा सुवेदी उम्मेद्वार मनाङ, मतदाता नामावली लमजुङ। प्रेम आले उम्मेद्वार कैलाली 5, मतदाता नामावली डोटी। रासोपा स्वर्णिम वाग्ले उम्मेद्वार तनहुँ 1, मतदाता नामावली गोर्खा 1। पुकार बम उम्मेद्वार काठमाडौँ 4, मतदाता नामावली काठमाडौँ 1। निशा डाँगी उम्मेद्वार झापा 1, मतदाता नामावली झापा 3। सोम शर्मा उम्मेद्वार बागलुङ 2, मतदाता नामावली बागलुङ 1। खगेन्द्र सुनार उम्मेद्वार बाँके 3, मतदाता नामावली दैलेख। राप्रपा रविन्द्र मिश्र उम्मेद्वार काठमाडौँ 1, मतदाता नामावली ललितपुर। भक्तिप्रसाद सिटौला उम्मेद्वार झापा 4, मतदाता नामावली झापा 1। श्रम संस्कृति पार्टी लालबहादुर घरती उम्मेद्वार बागलुङ 1, मतदाता नामावली बागलुङ 2। आम जनता पार्टी ऋषि धमला उम्मेद्वार रौतहट 4, मतदाता नामावली धादिङ 2। स्वतन्त्र उम्मेद्वार महावीर पुन उम्मेद्वार म्याग्दी, मतदाता नामावली चितवन 1। सूची हेर्दा बुझिन्छ, यो कुनै एक दलको समस्या होइन, सिङ्गो प्रणालीको कल्चर बनिसकेको छ। 2082को चुनावमा यस्तो दृश्य सामान्य बन्दै गएको छ। नेता माइक समातेर भन्छन्, मेरो लागि भोट दिनुहोस्, तर भोट हाल्ने दिन भने उनीहरू आफ्नै क्षेत्रमा होइन, अर्कै जिल्लामा मत हालिरहेका हुन्छन्। यो केवल कानुनी प्रावधानको कुरा मात्र होइन, राजनीतिक संस्कृतिको ऐना पनि हो। स्थानीयकरणको नारा तर व्यवहारमा केन्द्रीयकरण, प्रतिनिधित्वको भाषण तर व्यवहारमा रणनीति। 82को चुनावले फेरि एकपटक प्रश्न उठाइदिएको छ कि नेपाली राजनीति स्थानीय प्रतिनिधित्वतिर जाँदैछ कि अझै पनि जहाँ जितिन्छ त्यही उम्मेदवारीको पुरानै खेलमा अल्झिएको छ। मतदाता भन्छन्, हामीलाई भोट माग्ने नेता आफ्नै भोट यहाँ हाल्न नपाउने। सायद यही प्रश्न नै यसपटकको चुनावको सबैभन्दा ठूलो व्यङ्ग्य हो।